नमस्कार। समसामयिक विषयमा कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा स्वागत छ। म सन्तोष रेग्मी। आज फेब्रुअरी 13, आज 12औं विश्व रेडियो दिवस मनाइँदैछ। हरेक वर्ष फेब्रुअरी 13 का दिन मनाइने रेडियो दिवसको यस वर्षको नारा रेडियो र शान्ति रहेको छ। विश्वभरि नै द्वन्द्व न्यूनीकरण र शान्ति निर्माणका लागि स्वतन्त्र रेडियोहरूलाई महत्वपूर्ण खम्बाका रूपमा मान्य गरिएको छ। सन् 2011मा युनेस्कोले विश्व समुदायका लागि निरन्तर रूपमा प्रभावकारी संचारको माध्यमबाट कम खर्चमा सशक्त ढंगले दिएको योगदानको सम्झना गर्दै आगामी दिशा समेत तय गर्न हरेक वर्षको एक दिन 13 फेब्रुअरीमा विश्व रेडियो दिवस मनाउने घोषणा गरेको हो। सशस्त्र द्वन्द्वसहित विभिन्न विद्रोह आन्दोलन सहितका घटनाहरूमा द्वन्द्व न्यूनीकरण एवं शान्ति स्थापनामा नेपालको आफ्नै खालको रेडियोहरूको अनुभव रहेको छ। आजको अन्तर्संवादमा हामी रेडियो दिवस, रेडियोहरूको भूमिका, आगामी दिनमा रेडियोहरूको अपेक्षित भूमिका, पत्रकारिता क्षेत्र र सरकारको भूमिका तथा समसामयिक विषयमा कुराकानी गर्नेछौं। कुराकानीका लागि हामीसँग हुनुहुन्छ संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्मा। हजुर मन्जु, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, हामी हरेक वर्ष एक दिन रेडियो दिवस मनाउँछौं, जुन आज परेको छ यो वर्षको। रेडियो दिवसका अवसरमा मन्त्रीका रूपमा यहाँको के भनाइ छ? सबैभन्दा पहिला त्यहीँबाट सुरु गरौं।
धेरै धेरै धन्यवाद सन्तोषजी। अब आज फेब्रुअरी 13 हाम्रो यहाँ संयोगले फागुन 1 परेको छ र आजै अब रेडियो र शान्ति भन्ने नाराका साथ तपाईँले अघि भूमिकामा पनि भनिसक्नुभयो होइन, संयुक्त राष्ट्र सङ्घीय युनेस्कोसम्म आबद्ध राष्ट्रहरूको सबैको साझा प्रस्तावका रूपमा जुन यो रेडियो दिवस मनाउने गरिएको छ, यस अवसरमा म तपाईँहरूको रेडियो मार्फत सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रा रेडियो जो आम संचारको रूपमा स्थापित छ, एउटा आम जनताका बीचमा पुग्ने, अहिले पनि दूरदराजका ठाउँहरूमा पुग्ने एउटा माध्यम बनेको छ। यस्ता खालका रेडियोहरूका थप विकास हुन सकुन्, प्रगति हुन सकुन् र साँच्चीकै शान्तिका लागि, समृद्धिका लागि हाम्रा सञ्चार माध्यमहरूले एउटा विकास गर्न सकुन्। यस सन्दर्भमा र सबै श्रोताहरूलाई तपाईँहरूको रेडियोका मार्फतबाट म हार्दिक शुभकामना भन्न चाहन्छु।
मन्जु, जस्तो अब हिजोको दिनमा एउटा द्वन्द्वरत पक्षको नेताका रूपमा यहाँको भूमिका रह्यो र आज सरकारको मन्त्रीका रूपमा हुनुहुन्छ। नेपालका रेडियोहरूको भूमिकालाई चाहिँ यहाँले मूलत सरकारका रूपमा सरकारले अहिले कसरी हेरिरहेको छ र दोस्रो चाहिँ द्वन्द्वरत पक्षको एउटा नेताका रूपमा हिजो यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको थियो, यो दुईटै पाटोमा यहाँको धारणा के छ?
होइन, मूलत यसमा त अब हिजो जुन बेला हामी एउटा द्वन्द्वरत अवस्थामा थियौँ र मैले अघि पनि थोरै भूमिकामा भने, एउटा खुसीको कुरा त के छ भने आज म तपाईँहरूसँग एउटा रेडियोमा एउटा संवाद गर्दैछु। तपाईँले भने जस्तै हिजो हामी एउटा जनयुद्धको प्रक्रियामा थियौँ, महान जनयुद्धमा थियौँ र हिजो मात्रै एउटा क्याबिनेट डिसिजनबाट आज एउटा जनयुद्ध दिवस मनाउने एउटा हाम्रो के अरे यो सबै परिवर्तनको मूल आधार र मूल जगमा रहेको त्यो महान जनयुद्ध, त्यसको दिवस मनाउने भनेर सरकारले जुन निर्णय गरेको छ, यो सन्दर्भ जोडिएको छ। आज यो सन्दर्भ जोड्दाखेरि मलाई खुसी पनि लागिरहेको छ तपाईँहरूसँग बोलिरहँदाखेरिमा। र हिजोको हामी जुन बेला थियौँ त्यो बेला रेडियोको यो ढङ्गको विकास नेपालमा भइसकेको थिएन होइन। अहिले जसरी एउटा चारैतिर एफएमहरू सबैतिर थियो, त्यो बेला भइसकेको थिएन। र त्यो बेला पनि रेडियोमा मलाई एकदमै सम्झना छ, हामी जुन बेला जनयुद्धकै क्रममा थियौँ, दूर दराज डाँडा काँडा गाउँमा थियौँ, त्यो बेला हाम्रा सञ्चारकर्मी साथीहरूले डोकोमा रेडियो बोकेर हाम्रा कार्यक्रमहरूदेखि लिएर सबै अब राज्य पक्षसँग लडिरहेको अवस्थामा हाम्रा सबै कार्यक्रमहरूलाई डोको एफएमबाट रेडियो एफएम चलाएर त्यहाँबाट प्रचार प्रसार गर्नुहुन्थ्यो। ती साथीहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूले विकास गरेर अहिले सञ्चार माध्यममा नेपालको सञ्चार क्षेत्रमा एउटा स्थापित नामहरूका रूपमा पनि रहनु भएको छ, साथीहरू त्यसरी आउनु भएको छ। त्यसरी हेर्दाखेरिमा एउटा प्रसारको आफ्नै महत्व हुन्छ। कुनै काम गर्नु आफैमा ठुलो कुरो होइन, होइन कुन त्यो कामको अरूले अनुभूत गर्नु ठुलो कुरा हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा जुन ढङ्गले हिजोको विकास थियो त्योभन्दा धेरै गुणात्मक ढङ्गले 57-58 साल पछाडि आउँदाखेरिमा हाम्रो सञ्चार क्षेत्रमा धेरै गुणात्मक विकास भएको छ र थुप्रै एफएमहरू अहिले आउँदा त थुप्रै एफएमहरू खुलेका छन् र अहिले आउँदा हिजोको तुलनामा धेरै नै विकास भएको छ। तर महत्व हिजो त्यत्तिकै थियो। हिजो झन् अरू सञ्चार माध्यमको पनि समस्या थियो, अरू सञ्चार माध्यम पनि थिएनन् र कुनै पनि सञ्चार माध्यमहरू नहुँदा, अरूले काम नगर्दा, जस्तो हाम्रा कतिपय कुरामा नेटवर्क प्रब्लम भन्ने हुन्छ, अरू धेरै कुराहरूको समस्याहरू आउँदाखेरि हाम्रा टेलिफोनहरू अवरुद्ध हुन्छन्, हाम्रा सामाजिक सञ्जालहरू अवरुद्ध हुन्छन्, धेरै कुरा अवरुद्ध हुन्छन्। तर रेडियो एकमात्र यस्तो सञ्चार साधन हो जसले सबै दूरदराजका ठाउँका मान्छेहरूलाई पनि त्यसले सुसूचित बनाउँछ, अगाडि बढाउँछ। त्यस कारणले गर्दाखेरि यसको आफ्नै महत्व छ र हिजोको दिनमा एउटा द्वन्द्वकालीन अवस्थामा हामी त्यो अवस्थामा थियौँ भने आज शान्ति प्रक्रियामा आएको पनि लामो समय भइसकेको छ र हामी फरक मोर्चामा फरक भूमिकामा छौँ र यो फरक भूमिकामा आइरहँदाखेरिमा यो शान्ति र रेडियो अथवा यसलाई शान्तिका माध्यमबाट हामीले दुनियाँ समाधान दिन सक्ने सन्देश हामीले त्यसलाई व्यवस्थित गर्नुपर्छ। र मलाई लाग्ने के हो भने रेडियोहरू जुन ढङ्गले विकास भइरहेका छन्, त्यो जुन ढङ्गले एउटा संख्यामा पनि ठूलो संख्यामा विकास भइरहेको छ, त्यस सन्दर्भमा चाहिँ यसले एउटा गुणात्मक ढङ्गले यसको विकास हुनुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ।
मन्जु, जस्तो अब हाम्रो आफ्नै पनि अनुभव छ रेडियो नेपालको कि शान्तिका लागि रेडियो हामीले कार्यक्रम देशव्यापी रूपमा गर्यौं जतिखेर द्वन्द्व चलिरहेको थियो र शान्ति प्रक्रियामा प्रारम्भमा शान्ति प्रक्रियातर्फ मुलुक अघि बढ़िरहेको थियो। त्यसले हाम्रो आफ्नो अनुभव के छ भने मूलत सूचनाहरू जुन सरकारका सूचनाहरू हुन्छन्, सरकारका कार्यक्रमहरू हुन्छन्, ती कुराहरू चाहिँ तल्लो तहसम्म पुर्याउन सकियो भने जुन मानिसहरूमा जुन खालको असन्तुष्टिहरू देखिँदो रहेछ त्यो चाहिँ सूचनाले पनि धेरै हदसम्म समाधान गर्न सक्ने रहेछ कि होइन सरकारले हाम्रा लागि त काम गरेकै छ अथवा सरकारको बजेटहरू त यसरी छुट्याइएकै रहेछ, यी लगायतका यावत कुराहरू हाम्रा अनुभवहरू छन्। अब यी अनुभवहरूबाट नेपाल सरकारको आगामी कार्यक्रमहरू, संचारसँग सम्बन्धित कार्यक्रमहरू र मूलत रेडियोहरूको सञ्चालनका सन्दर्भमा, रेडियोहरूको यहाँले अघि भने जस्तो गुणात्मक विकासका सन्दर्भमा सरकारले ती पक्षहरूलाई कसरी आगामी दिनहरूमा अघि बढाउनेछ?
होइन, त्यसमा त तपाईँले भन्नुभएको कुरा ठिक हो। यो हामीले जुन ढङ्गले मैले अघि पनि भने नि, कुनै कुराको प्राप्ति, कुनै कुराको काम सम्पन्न भन्दा पनि त्यसको सूचित भयो कि भएन, मान्छेले थाहा पाए कि पाएनन् भन्ने कुरा नै ठुलो कुरा हो भन्ने कुरा मैले अघि पनि भने। तपाईँले भन्नुभएको कुरा ठिक कुरा हो। दुईटा कुरा देखाएको छु मैले यसमा। एउटा कुरा गरेका सबै सकारात्मक कामहरूको प्रचार नहुने अनि नकारात्मक काम मात्रै प्रचार हुने भन्ने जुन एउटा ट्रेन्ड टेन्डेन्सी बसेको छ, त्यसको पनि अब नकारात्मक कामहरूलाई खबरदारीका रूपमा प्रचार गर्ने कुरा आफ्नो ठाउँमा होला, तर भएका सकारात्मक कामहरूको एउटा सही ढङ्गले प्रचार प्रसार हुन जरुरी छ। जस्तो हामी संविधानमा यत्र धेरै महत्त्वपूर्ण कुराहरू लेखेका छौँ होइन, तिनी कुराहरूलाई एउटा उत्पीडित समुदायका पक्षमा महिला, दलित, जनजाति लगायत उत्पीडित समुदायका पक्षमा यति धेरै हक अधिकार छन् र अझ पछिल्लो समयमा आउँदाखेरिमा जसरी एउटा अधिकारका विषयमा अरू हामीले प्राप्त गर्ने कुराहरू छन्, ती कुराहरूलाई पनि एउटा सूचनाको अभावमा मान्छेले प्रयोग गर्न सकिरहेको छैन। त्यस कारणले गर्दा हामीलाई के हुन्छ, यो समस्याहरू भनेको के हो, जस्तो एउटा उदाहरण दिन सकिन्छ अहिले होइन, बहुविवाह हाम्रो संविधानमा त वर्जित छ होइन, महिलाको सन्दर्भमा हेर्ने हो भने बहुविवाह स्वतः बदर हुन्छ भन्ने एउटा व्यवस्था छ, कानुनी संवैधानिक व्यवस्था छ, तर त्यो कुरा आम मान्छेलाई थाहा छैन। त्यसका विरुद्धमा कसरी जानुपर्छ, गर्नु बहुविवाह गर्न हुन्छ कि हुन्न, अथवा बहुविवाह गरेपछि कस्तो दण्ड हुन्छ, अथवा महिलाको पक्षमा के कानुन छ, दलितको पक्षमा के कानुन छ भन्ने कुरा पनि कतिपय कुरामा त्यो जो उपभोग लक्षित वर्ग हो त्यो लक्षित वर्गले थाहा नपाएको कुरा छ। यस्ता कुराहरूलाई लैजानको निम्ति रेडियोको असाध्यै ठूलो र महत्त्वपूर्ण भूमिका हुन्छ। र अर्को तपाईँले भन्नुभयो जस्तो कैयन कुरा असन्तुष्टिका कुराहरू, समस्याका कुराहरू, मान्छेका गुनासाका कुराहरू पनि कैयन कुराहरू अभाव र अपर्याप्ततामा भएका छन् भने कैयन कुराहरू थाहा नपाएर पनि भएका छन्। त्यसकारण ती सबै कुरालाई थाहा दिनको निम्ति अब रेडियोले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। तर पनि फेरि अब हाम्रो सन्दर्भमा आउँदाखेरि अघि पनि भने मैले होइन, गुणका हिसाबले एउटा गुणस्तरीय बनाउन के गर्ने भन्ने विषयमा सरकारले पनि मुख्य ध्यान दिनुपर्छ र मूलत सरकारले ध्यान दिएर नै रेडियोको अहिले हाम्रो अलग्गै संस्था होइन, त्यो खालले हामीले अगाडि बढाउन खोजिरहेका छौँ। सबै प्रदेशमा अब रेडियोबाट सबै प्रदेशमा अब आफ्नै अब भाषामा समाचारहरू अनि त्यहाँ एउटा त्यही खालका कार्यक्रमहरू गर्ने भन्ने नीति कार्यक्रम सबै खालको कुराहरू छ। तर त्यहाँ अब त्यहाँ नेतृत्व सम्हाल्ने लिडरसिप, त्यहाँ काम गर्ने साथीहरूले पनि फेरि त्यही ढङ्गले महत्त्वपूर्ण ढङ्गले भूमिका निर्वाह गर्न सक्नुभयो र सरकारले त्यसमा सहयोग गर्न सकियो भने त्यसले राम्रै गति लिन्छ भन्ने मलाई लाग्छ। र यसका निम्ति अब आज म नेपाल सरकारको प्रवक्ताको हिसाबले बोलिरहँदाखेरिमा अब सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत भएको र यो रेडियोहरू पनि हाम्रा विभागीय काम अन्तर्गत नै भएको हुनाले म के भन्न चाहन्छु भने हामी सबैले यसलाई के अरे सही ढङ्गले सदुपयोग गरौँ। त्यसका हाम्रा आफ्ना भएका सम्पत्तिहरूको पनि सही सदुपयोग गरौँ। नयाँ नयाँ इक्विपमेन्टहरू, प्रविधिहरू संसारमा आइरहेका छन्, नेपालमा पनि भित्रिरहेका छन्, तिनलाई आत्मसात गरौँ होइन, तिनलाई प्रयोग गरौँ र त्यसको ठिक सदुपयोग गरेर हाम्रा फ्रिक्वेन्सीहरू, हाम्रा एउटा कभरेजहरू बढाएर सबै जनताका पुर्याउने ढङ्गले यसलाई लैजानुपर्छ भन्ने लाग्छ। त्यसको निम्ति सहयोग गर्न नेपाल सरकार सदा सर्वदा तयार छ।
मन्जु, अब मूलत हामीले नेपालका विभिन्न रेडियोहरू, एफएम रेडियोहरू र नेपाल सरकारको मातहतमा रहेको रेडियो नेपाल सहितका सबै रेडियोहरूको भूमिकाका बारेमा केही चर्चा गर्यौं र ती रेडियोहरू आर्थिक समस्याबाट जेलिएका छन्। अहिले मूलत रेडियोहरूले आफ्नो गुणात्मक विकासको कुराकानी गरिरहँदाखेरि संख्यात्मक रूपमा धेरै ठूलो संख्यामा एफएमहरू खुले, तर गुणात्मक रूपमा जसरी विकास गर्नुपर्ने हो त्यो विकास हुन नसकेको पाटो सबैलाई ज्ञातै छ अथवा त्यतातिर ध्यान दिनुपर्ने अवस्था छ। अब सबैको अभिभावकका रूपमा सरकारले यसलाई पनि सहजीकरण गरिदिनु पर्यो भन्ने सामुदायिक रेडियोहरूको पनि आवाज सुनिन्छ र रेडियो नेपालको पनि त्यो आवाज छ, यहाँले त्यो सुन्नुभएकै छ। अब आर्थिक रूपमा सशक्त बनाउने सन्दर्भ र कार्यक्रमहरू समाचारलाई गुणात्मक बनाउने सन्दर्भ र त्यसमा कहीँ कतै भ्रामकता नआओस् अथवा त्यसले दिन खोजेको सन्देश सही हिसाबले जनसमक्ष अथवा लक्षित वर्ग, लाभान्वित वर्गमा पुगोस् भन्ने कुराको लागि पनि अर्थ एउटा महत्वपूर्ण सन्दर्भ हुन सक्छ। अब यसमा कसरी सहजीकरण गर्न सक्छ सरकारले जुन अपेक्षा रेडियो कर्मीहरूको छ अथवा रेडियो सञ्चालकहरूको छ?
यसो दुईटा कुरा छ जस्तो लाग्छ। अब हामीले एउटा अभिभावकको रूपमा गर्दाखेरि कैयन रेडियोहरू होइन आफ्नो सम्पत्ति भनौँ न आफ्नो पुँजी हुँदा हुँदै पनि त्यसको सही ढङ्गले सदुपयोग भएको छैन, त्यसलाई सही ढङ्गले सदुपयोग गर्ने गरी सोच्नुपर्ने हुन्छ। अर्को पाटो भनेको एउटा लोक कल्याणकारी विज्ञापनका कुराहरू पनि छन्। ती विज्ञापनहरूलाई पनि रेडियोहरूमा कसरी उ गर्ने, त्यसलाई कसरी लैजाने भन्ने विषयहरू पनि आफ्ना ढङ्गले सरकारले त्यो पनि अब एउटा समावेशी सन्तुलित ढङ्गले त्यसलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। र अर्को अब त्यहाँभित्र गर्नुपर्ने समस्याका कुराहरू के के हुन् होइन, अब के के सरकारले कस्तो नीति ल्याउँदा, सरकारले के कार्यक्रम ल्याउँदा त्यो रेडियोहरूले व्यवस्थित हुन सक्छन् भन्ने विषयमा अब स्वयं रेडियो कर्मीहरूसँगै बसेर पनि छलफल गरेर निकास निकाल्न जरुरी छ र सरकारले त्यसमा सरकारले आफ्नो क्षमताले भ्याएसम्म, सरकारको एउटा स्थिति भएसम्म त्यसलाई सरकारले प्रमोट गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र फेरि सबै ढङ्गले मैले पनि अघि पनि थोरै भनेर तपाईँले पनि अघि व्याख्या गर्नुभयो होइन, हाम्रो सङ्ख्यामा धेरै गुणमा कम भन्ने जुन स्थिति बनिरहेको छ, गुणमा पनि त्यसलाई सशक्त र प्रभावकारी बनाउनुको निम्ति कार्यक्रम कुन खालले चलाउने, त्यसलाई सस्टेन कसरी गर्ने, त्यो रेडियोहरूलाई कसरी अगाडि बढाउने, कसरी भूमिका निर्वाह गर्ने भन्ने विषयमा सरकारले सहजीकरण गर्ने कुरा हुन्छ, गर्न सक्छ, गर्नुपर्छ भन्ने पनि मेरो कुरा हो। र एउटा विभागीय मन्त्रीको हिसाबले पनि यो विषयमा हामी गम्भीरतापूर्वक छलफल गर्नेछौँ। अनि रेडियोहरूका विषयमा, समग्र रेडियोहरूका विषयमा त्यहाँ भइरहेका समस्याहरू, त्यहाँ सरकारले गर्नुपर्ने भूमिकाका विषयमा पनि हामी आवश्यक छलफल गरेर त्यसको समाधानतर्फ लाग्नेछौँ, एउटा कुरा। र अर्को कुरा कतिपय अब हाम्रा ऐन नियम होइन, कानुन, हाम्रा जो पुराना कानुन अनुसार चलिरहेका कतिपय हाम्रो सङ्घ संस्थाहरू छन्, त्यस कारणले गर्दाखेरि हाम्रो कानुनमा त अहिलेको हाम्रो बदलिँदो परिस्थिति अनुसार यदि कानुनमा परिमार्जन आवश्यक हो भने त्यो कानुन परिमार्जन पनि हामीले सञ्चार विधेयकका रूपमा, अरू विधेयकका रूपमा पनि कानुनका दृष्टिले पनि हामीले त्यसलाई फेरि परिमार्जन गर्नुपर्ने जरुरी छ। प्रविधिको प्रयोग, कानुनको प्रयोग, त्यसपछि अब एउटा अर्थको कुरा जुन तपाईँहरूले गर्नुभयो होइन, आर्थिक रूपमा कसरी स्वावलम्ब बनाउन सकिन्छ, उनीहरू आफै कमाएर खाने कसरी बन्न सक्छन्, आफै कमाएर आफ्नो सम्पत्ति जोड्ने कसरी हुन सक्छन् भन्ने विषयमा पनि विशेष ध्यान दिनुपर्छ। त्यसका निम्ति नीतिगत रूपमा, कानुनी रूपमा व्यवस्था गरेर जानुपर्छ जस्तो मलाई लाग्छ। र अरू बाँकी फेरि सरकारले सकारात्मक ढङ्गले हेर्ने, सकारात्मक ढङ्गले त्यसको अगाडि बढाउने कुरामा ध्यान दिन सकियो। र स्वयं त्यो रेडियो कर्मीहरू पनि जहाँ जुन संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूले पनि एउटा हामीले काम गर्न थालेको संस्था यो हो, यसलाई एउटा विशेष ढङ्गले सोचिनुपर्छ र यहाँ मेहनत गर्नुपर्छ भन्ने कुराको एउटा भावसहित, एउटा डेडिकेसनसहित काम गर्नुभयो भने यो दुवै तरिका मिल्यो भने यो सम्भव छ, यो गर्न सकिन्छ भन्ने लाग्छ। त्यसको निम्ति सहजीकरणको निम्ति एउटा विभागीय मन्त्रीका हिसाबले पनि म तयार छु। यही कुरा नै तपाईँहरूको रेडियो मार्फत म आज एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
अब रेडियोहरूले जसरी काम गरिरहेका छन् उनीहरूले आफ्नै आचार संहिता पनि बनाएका छन्। स्वतन्त्र रेडियोहरूको सन्दर्भमा यदि हामी अहिले निजी र सामुदायिक गरेर दुईवटा स्वामित्वको त्यो दुईवटा प्रकार छ र यो सरकारी रेडियोका रूपमा रेडियो नेपाल रहेको छ। रेडियो नेपालले 28 भन्दा बढी एफएम स्टेशन र विभिन्न 7वटा प्रदेश प्रसारण सहित संघीय प्रसारण पनि अहिले जारी राखेको छ। यो कुरा यहाँलाई जानकारी नै छ। आचार संहिता हुँदाहुँदै पनि राजनीतिक रूपमा आग्रही भयो, पूर्वाग्रही भयो, आर्थिक अपारदर्शिता भयो, विश्वसनीयतामा कमी आयो भन्ने खालका टिप्पणीहरू पनि सुनिएको छ र त्यो पछिल्लो दिनमा अझै बढी केही मुखरित भएको छ र रेडियोलाई मात्र नभई आम संचारका अन्य विभिन्न क्षेत्रमा पनि अहिले श्रोताहरूको, दर्शकहरूको, पाठकहरूको गुनासो देखिन्छ र विभिन्न क्षेत्र सम्बद्धहरूले पनि त्यो विषयमा टिप्पणी उठाइरहेको छ। त्यसलाई चाहिँ सरकारले कसरी हेरेको छ?
होइन, व्यवस्था एउटा हाम्रो देशमा एउटा समस्या के छ भन्नुहुन्छ भने हरेक क्षेत्रमा व्यावसायिकताको समस्या छ कि अभाव छ कि, अनि प्रोफेसनलिजम कसरी विकास गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। जस्तो यो सूचना सञ्चार भन्ने कुरा कस्तो रहेछ भन्नुहुन्छ भने यो यसले सकारात्मक रोल खेल्यो भने सबै कुरामा सकारात्मक सन्देश जान्छ, सकारात्मक ढङ्गले अगाडि बढ्छ। होइन, नकारात्मक ढङ्गले रोल खेल्दाखेरिमा सबै एउटा समाजकै लाई नै दिग्भ्रमित पार्न सक्ने एउटा हैसियत र क्षमता पनि यसले राख्छ। त्यसकारण मलाई के लाग्छ भन्नुहुन्छ भने यस्ता संस्थाहरू भनौँ न सञ्चार क्षेत्रका संस्थाहरू सञ्चालन गर्दा अरू राज्यलाई आवश्यक जुन एउटा निकायगत कुराहरू छन् होइन, त्यहाँ काम गर्ने मेन पावरको कुरा जे छ तिनीहरूले आफूलाई एउटा पूर्वाग्रही ढङ्गले, आग्रह पूर्वाग्रह ढङ्गले हेर्दाखेरि एकदम गलत ढङ्गले समाजमा जान्छ र त्यसले गलत ढङ्गकै एउटा आधारहरू पुष्टि हुन्छ र त्यसले समाजमा राम्रो काम गर्दैन। तर मलाई के लाग्छ भन्नुहुन्छ भने यो क्षेत्रमा प्रोफेसनलिजम जरुरी छ अनि व्यावसायिकता जरुरी छ र हामीले जे हो त्यो सत्य तथ्य समाचार भनेर भन्छौँ होइन, भन्ने बेलामा सत्य तथ्य समाचार होइन, गलत कुराहरू अब कहीँबाट खराबी कुराहरू हुन थालेका छन् भने त्यसलाई खबरदारी कुरा गर्ने कुरा आफ्नो ठाउँमा छ। त्यहाँ भएका फेरि जे हो त्यो जस्ताको तस्तै गर्ने कुराले नै राम्रो गर्छ भन्ने देख्छु मैले। र कैयन अवस्थामा कैयन व्यक्तिहरू संस्थाहरू प्रताडित हुनुपर्ने होइन, गलत समाचार प्रचार भयो भने त्यो हाम्रो आम होल सोसाइटीको ट्रेन्ड कस्तो छ भने रेडियोले भन्यो होइन, पत्रिकामा छापियो भन्ने भइसके पछाडि त्यो सत्य हो भनेर बज्ने बुझाइ पनि छ र त्यो हुनु पनि पर्छ भन्ने मलाई लाग्छ। त्यहाँ रेडियोमा बज्ने कुराहरू त्यो त जो व्यक्तिको मुखबाट बोलिन्छ होइन, त्यो रेडियोमा बज्ने कुराहरू त के हो भन्नु अझ धेरै तथ्यमा आधारित हुनुपर्छ, सत्यमा आधारित हुनुपर्छ। तथ्य सत्यमा आधारित भएर गरिएका कुराले सबैलाई फाइदा गर्छ होइन, गलत गर्नेहरूलाई बेफाइदा गर्न त्यो त राम्रै कुरा भयो, तर राम्रो गर्नेहरूलाई सबैलाई फाइदा गर्छ। त्यस कारणले गर्दाखेरि यी समाचारमूलक कुराहरू, समाचार जे बनाउँछौँ हामी त्यो त तथ्यमा सत्यमा आधारित हुनैपर्छ। बरु 10 चोटि नाप्ने होइन, 10 चोटि सोच्ने, तर गलत कुराहरू एउटा रेडियोका माध्यमबाट, सञ्चार माध्यमका माध्यमबाट बाहिर नजाओस्, जनता दिग्भ्रमित नहुन्, श्रोता दिग्भ्रमित नहुन् भन्ने कुरामा त विशेष ध्यान दिनै पर्ने हुन्छ। त्यसमा ध्यान दिन आवश्यक छ जस्तो पनि लाग्छ। कैयन समयमा त्यस्तो हुने गरेको पनि होला होइन, एउटा आग्रह पूर्वाग्रह हाम्रा हुन्छ नि, सबैका विचार हुन्छन्, सबैका आस्था हुन्छन्, त्यो आफ्नो ठाउँमा छ, त्यो त प्रयोग गर्ने बेला प्रयोग गर्ने हो। तर सधैँ हाम्रा हरेक गतिविधिमा, हरेक काममा जहाँ व्यावसायिकताको माग भइरहेको छ त्यो ठाउँमा पनि आग्रह पूर्वाग्रह प्रयोग गर्नुहुन्न, त्यसरी अगाडि बढ्नुहुन्न भन्ने नै लाग्छ। र त्यसका लागि हामी सबैले एउटा जिम्मेवारी पूर्वक भएर सोच्यौँ भने अझ मिडिया क्षेत्र त मलाई कस्तो लाग्छ भने समाजमा यसलाई समाजलाई सकार र नकार बनाउनको निम्ति जसरी राजनीतिक क्षेत्रले भूमिका खेल्न सक्छ त्योभन्दा सशक्त र प्रभावकारी ढङ्गले मिडियाले अझ भूमिका खेल्न सक्छ भन्ने लाग्छ। त्यसकारण यसमा व्यावसायिकताको जरुरी छ। त्यो व्यावसायिक सञ्चारकर्मी बनाउनको निम्ति राज्यले पनि त्यो खालको नीति, त्यो खालको कार्यक्रम ल्याउन जरुरी छ। त्यसका निम्ति हामी सबै लाग्नुपर्छ।
अब रेडियो नेपाल र नेपाल टेलिभिजनलाई राज्यको स्वामित्वमा, सरकारको स्वामित्वबाट राज्यको स्वामित्वमा लैजाने, सार्वजनिक प्रसारण सेवाका रूपमा विकास गर्दै आम मानिसहरूको विश्वसनीयता बढाउने र उनीहरूको पनि स्वामित्व त्यसमा स्थापित गर्ने जुन प्रयास विधेयक मार्फत अहिले सरकारले गरिरहेको छ, त्यसको प्रक्रिया कसरी अघि बढ्छ मन्जु?
नै अहिले हाम्रो यो जुन तपाईँले भन्नुभयो पीएससी बिलको कुरा होइन, त्यो प्रसारण ऐनको कुरा जुन छ त्यो कुरा अहिले हाम्रो राष्ट्रिय सभामा छ। राष्ट्रिय सभामा त्यो अघिल्लो पटक अघिल्लो सरकारको बेलामा त गइसकेको थियो र संविधान चुनावको निर्वाचनको प्रक्रियाका कारणले गर्दा त्यो प्रतिनिधि सभामा आउन पाएको थिएन, प्रतिनिधि सभा बनिसकेको अवस्था थिएन। अहिले अब प्रतिनिधि सभा बनिसकेका छ र प्रतिनिधि सभामा अब विभिन्न समितिहरू पनि बन्ने प्रक्रियामा छन्। अब चाहिँ हामी यो पीएससी बिललाई अब राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा ल्याएर त्यसलाई पास गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। र त्यसमा अलिकति अब हिजो जुन बेला बनाइयो त्यो बेलाभन्दा थोरै समय परिस्थिति फरक भएको हो र सूचना प्रविधिको क्षेत्रमा अरू के थप केही गर्नुपर्ने हो भने के गर्ने भन्ने विषयमा हामी सरकारवालाहरूसँग पनि बसेर त्यसलाई अगाडि बढाउने गरी हामी सोच्दैछौँ। र तपाईँले सुरुमा भन्नुभएको जस्तो कुरा होइन, हाम्रा सरकारी मिडियाहरू भनेका सरकारको भजन गाउने हो भन्ने जुन बुझाइ छ त्यस्तो होइन। जस्तो नेपाल सरकारको स्वामित्वमा त नेपाल के अरे सरकारको स्वामित्वमा अहिले छन्, सरकारको स्वामित्वमा हुँदा हुँदै पनि सबै कुरा होइन कैयन गलत कुराहरूमाथि पनि खबरदारी गर्न पाउनुपर्छ भन्ने हिसाबले एउटा राज्यको एउटा उसमा आएको छ र राज्यमा लैजानुपर्छ भन्ने ढङ्गले जुन बिल बनेको छ त्यसमा अझै कतिपय कुराहरू सुधार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने पनि कुरा पनि छन्। ती कुराहरूलाई अब त अहिले त राष्ट्रिय सभाको समितिबाट आएर पनि राष्ट्रिय सभामा त्यो पाइपलाइनमै बसिरहेको छ र त्यसलाई हामीले छिट्टै अगाडि बढाउने गरी सोच्दैछौँ। र यसका निमित्त अब जसरी अब मिडियालाई मैले अघि पनि भने सत्य तथ्यमा आधारित अथवा व्यावसायिक बनाउने भन्ने कुरा र हाम्रा एउटा राज्यको स्वामित्वमा रहेका मिडियाहरू पनि सत्य तथ्यमा आधारित हुनुपर्छ र यिनले पनि फेरि अब गलतलाई गलत, सहीलाई सही भनेरै जानुपर्छ भन्ने कुरा नै हो। र हिजो हामीले देख्यौँ पञ्चायतकालीन अवस्थामा होइन अब जे एउटा भजनै गाउने स्थितिमा हामीले मिडियालाई पुर्याउन खोजे पनि हामी देख्छौँ, त्यसो गरिनु हुँदैन। अनि मिडिया सत्य तथ्यमा आधारित हुनुपर्छ र उनीहरू सत्य कुरा बोल्नको निम्ति त्यहाँ एउटा खालको आग्रह पूर्वाग्रह भयो भन्ने एकातिर, अर्कोतिर फेरि भजनै गाउने गरेर पनि लैजानुहुन्न भन्ने हिसाबले नै यो बिल आएको छ भन्ने मैले बुझेको छु। यसमा साङ्गो पाङ्गो हेरेर सरकार छलफल गरेर हामी अगाडि बढाउँछौँ। अहिले
मन्जु, हामी अब करिब करिब अन्त्यमा छौं। नेपाली आम संचार माध्यमसँग नेपाल सरकारले गरेको अपेक्षा, आगामी दिनका बारेमा हामी जुन गुणात्मकताको कुराकानी गरिरहेका छौं र यसलाई कसरी गुणस्तर बनाउन सकिन्छ, कसरी विश्वसनीय बनाउन सकिन्छ भन्ने सन्दर्भमा सरकारका तर्फबाट पनि यहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। आम संचारका विभिन्न सरकारवालाहरू आज रेडियो दिवसका दिनमा हामी कुराकानी गरिरहँदा विभिन्न सरकारवालाहरूसँग चाहिँ सरकारको कस्तो खालको अपेक्षा छ, कसरी हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौं जनताका सवालमा, देशको सवालमा?
नै हाम्रो मैले देखेको, म अहिले तपाईँसँग रेडियो नेपालमा कुरा गर्दैछु, रेडियो नेपालले यसको नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। र आम त्यो संचार जुन मिडियाकर्मी थुप्रै रेडियोहरू छन् हाम्रो होइन देशमा, अहिले सबै रेडियोलाई गुणस्तरीय बनाउन, यसलाई एउटा विश्वसनीय बनाउनको निम्ति सबैले आफ्नो ठाउँमा भूमिका खेल्नुपर्छ। आफ्नो ठाउँमा भूमिका खेलेर अगाडि बढ्न सक्यौँ र यसलाई मैले अघि पनि भने व्यावसायिकतामा अगाडि बढ्छु भने कमिटमेन्ट मात्रै भयो भने पनि धेरै गर्न सकिन्छ भन्ने लाग्छ। र सरकार र यो मिडिया यो फरक फरक कुरा भन्दा पनि यसमा यो आवश्यक सहकार्य गर्नुपर्ने क्षेत्र हो। त्यस कारणले गर्दाखेरिमा सरकार, राजनीति, मिडिया यो सबै कुराहरूले सकारात्मक रोल गर्न सक्यौँ भने मलाई लाग्छ यो देशमा एउटा सकारात्मक ढङ्गले सन्देशहरू अगाडि बढ्छन् र त्यसले सुख समृद्धि जे भनिरहेका छौँ हामीले सबै कुरालाई अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ र सुसूचित जनतालाई सही ढङ्गले गर्न सकिन्छ। त्यसकारण हामी सबै रेडियो कर्मी साथीहरूलाई म आजको दिनमा शुभकामना भन्दा भन्दै पनि के भन्न चाहन्छु भने सबैले त्यो ढङ्गले आत्मसात गरौँ होइन, अगाडि बढाउँ। सरकारले गर्नुपर्ने, सरकारबाट कमी भएका कुराहरू के के हुन् त्यो पनि सही ढङ्गले एउटा सही सुझावको रूपमा हामी कहाँ आइपुगोस् र त्यो आइपुग्यो भने हामी त्यसलाई सही ढङ्गले आत्मसात गर्ने, त्यसका निम्ति फेरि त्यसलाई सुधार गर्न के गर्नुपर्ने, सरकारले नीति नियम कानुन अब अरू थुप्रै अब अन्य सहयोग के के गर्न सकिन्छ, इक्विपमेन्टदेखि लिएर सबै सहयोग कसरी गर्ने र फेरि त्यो रेडियोहरूलाई पनि कसरी गुणस्तरीय विश्वसनीय बनाउने भन्ने विषयमा स्वयं हामी सहकार्य गरेर अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ र यसको लिडरसिप चाहिँ, यसको नेतृत्व रेडियो नेपालले गरोस् भन्ने मेरो आग्रह छ।
मन्जु, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज फागुन 1 गते म तपाईँहरू मार्फत सबै आम जनसमुदायलाई फागुन 1 गतेको सन्दर्भमा रेडियो र शान्तिको यो जुन नारा छ यसका निम्ति शुभकामना भन्दै एउटा जनयुद्ध दिवसका उपलक्ष्यमा पनि सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्मा। आज फेब्रुअरी 13 12औं विश्व रेडियो दिवस, रेडियो दिवस तथा समसामयिक विषयमा रेडियो नेपालको बिहानी प्रस्तुति अन्तर्संवादमा कुराकानी गर्नुहुँदै अन्तर्संवादको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।